नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सोलुखुम्बुको थामेमा भीषण बाढी, खोज उद्धारमा सेना प्रहरी परिचालन, बाढीमा फँसेका 7 जनाको उद्धार, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। सुदूरपश्चिमको नयाँ बजेट निर्माणमा कानुनी जटिलता, आकार घटाएर संशोधित बजेट ल्याउने सरकारको तयारी। कर वृद्धि विरुद्ध हेटौँडाका व्यवसायी आन्दोलित, आर्थिक मन्दीमा व्यवसायीलाई मार्न खोजेको आरोप, व्यवसाय बन्द गरी उपमहानगरलाई बुझाए साँचो। र पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्न सरकारको विशेष अफर, उडान भर्ने कम्पनीलाई हवाई इन्धनमा $100सम्म छुट। आजको प्रदेश समाचार सुरु गरौं सोलुखुम्बुको थामे गाउँमा भीषण बाढीले क्षति भएको सम्बन्धी समाचारबाट। सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। भोटेकोशीको सहायक खोला थामेमा शुक्रबार दिउँसो 81 आएको बाढीले खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे गाउँ डुबानमा परेको छ। हिम पहिरो वा ताल फुटेकाले बाढी आएको आशंका गरिएको छ। बाढीले थामे गाउँमा ठूलो क्षति भएको भन्दै दुधकोशी तटीय क्षेत्रलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढीले धेरै घर जोखिममा परेका छन्। थामे गाउँमा 45 घरधुरी छन्। सोलुखुम्बु सदरमुकामबाट निकै टाढा रहेको खुम्बु क्षेत्रमा बाढीले के कति क्षति भयो भन्ने विस्तृत विवरण आइसकेको छैन। दुधकोशी, सोलुखुम्बु र खोटाङ बीच हुँदै बग्छ। बाढीले 7वटा घरहरू बगाएको छ। बाढीले स्कुल, बाटो, साँघु सबै बगाएको छ। यसैबीच सोलुखुम्बुको पासाङलामु गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे खोलामा आएको बाढीमा फँसेका 7 जनाको उद्धार गरिएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीका अनुसार नेपाली सेनाले बाढीमा फँसेकाहरूको उद्धार गरेको छ। खुम्बुको पर्यटनमा अफ सिजन चलिरहेकाले लजमा मान्छेहरू खासै छैनन्, त्यसैले बाढीमा कम भन्दा कम मान्छे परे भन्ने आशा प्रहरीले गरेको छ। दिउँसोको समयमा बाढी आएपछि त्यहाँबाट स्थानीय भाग्न सहज भएको हो। स्थानीय जनप्रतिनिधि प्रहरी सहित पुगेर बाढीले पुर्याएको क्षतिका बारेमा विवरण संकलन थालेको छ। सोलुखुम्बुको थामे गाउँमा आएको बाढीबाट सतर्क रहन तल्लो तटीय क्षेत्रका बासिन्दालाई जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। विभागले शुक्रबार विज्ञप्ति जारी गर्दै सोलुखुम्बुको जोरसल्लेदेखि तल दुधकोशीको तटीय क्षेत्रका बासिन्दालाई अर्को सूचना नभएसम्म उच्च सतर्कताका साथ सुरक्षित स्थानमा जान अनुरोध गरेको छ। अब सुदूरपश्चिम प्रदेशमा नयाँ बजेट निर्माणमा कानुनी जटिलता भएको समाचार। सुदूरपश्चिम प्रदेशको नयाँ बजेट निर्माणमा कानुनी जटिलता देखिएको छ। तत्कालीन सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत बजेट पास नभएपछि नवगठित सरकारले ल्याउन लागेको बजेट निर्माणमा कानुनी जटिलता देखिएको हो। निवर्तमान मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले गत असार 1 गते प्रदेशसभामा बजेट पेश गरेको थियो। तर राजनीतिक घटनाक्रममा भएको फेरबदलले प्रदेश सरकारले बजेट पास गर्न नसक्दा बजेट शून्यतामा गएको हो। तर हालै मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको नवगठित सरकारले ल्याउन लागेको नयाँ बजेट निर्माणमा भने कानुनी जटिलता देखिएको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले बजेट ल्याउने गर्छन्। उक्त ऐन अनुसार प्रदेशको अर्थमन्त्रीले प्रत्येक वर्षको असार महिनाको 1 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रदेशसभामा पेश गर्नुपर्ने हुन्छ। अर्कोतिर सुदूरपश्चिम प्रदेशको योजना तर्जुमा दिग्दर्शन अनुसार प्रत्येक वर्षको जेठ 20 गतेभित्र विषयगत मन्त्रालय, आर्थिक मामिला मन्त्रालय र प्रदेश नीति तथा योजना आयोग बीच प्रस्तावित बजेट तथा कार्यक्रममा छलफल गरी प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रविष्ट गरी अन्तिम रूप दिइसक्नुपर्ने हुन्छ। तर निश्चित अवधिभित्रै बजेट तथा कार्यक्रम प्रविष्टपछि आफै बन्द हुने सूचना प्रणालीमा खुलाउनु पर्ने पनि चुनौती देखिएको छ। बजेट शून्यताको अवस्थाबाट गुज्रेको प्रदेश सरकारलाई तत्काल बजेट ल्याउनु पर्ने बाध्यता छ। अर्कोतिर बजेट ल्याउन थुप्रै कानुनी उल्झन छन्। अब प्रदेश सरकारले कानुन संशोधन गरी नयाँ बजेट निर्माण वा प्रतिस्थापन विधेयक मार्फत बजेट संशोधन गरेर बजेट ल्याउन सक्ने दुई विकल्प देखिन्छ। अब पर्सामा लागु औषध सहित एकजना पक्राउ परेको समाचार। जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो परिमाणमा लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बिहिबार राति पटेर्वा सुगौली गाउँपालिका 4 अकबा गाउँको बाँसघारीमा गाँजा खरिद बिक्री भइरहेको सूचनाका आधारमा ठूलो परिमाणमा लागु औषध गाँजा र चरेस बरामद गरेको हो। बाँसघारीमा लागु औषध गाँजाको खरिद बिक्री गरिरहेको स्थानमा शंकास्पद रूपमा लुकिरहेको कालिकामाई गाउँपालिका 1 मुडलीका 40 वर्षीय फुल शरीफ मिया पक्राउ परेका छन्। पक्राउ परेका मियाको साथबाट 30 किलो लागु औषध गाँजा बरामद भएको प्रहरीले जनाएको छ।
शङ्कास्पद रूपमा लुकिरहेको अवस्थामा निजलाई नियन्त्रण लिँदा निजको साथबाट लागु औषध गाँजा 30 केजी फेला परेको र निजसँग प्रारम्भिक सोधपुछ गर्दा नजिकै रहेको बाँसघारीमा खाल्डो खनी बोराभित्र राखी लुकाई छिपाई राखिएको भन्ने खुलाइदिएकोमा उल्लेखित स्थानमा निम्न परिणामको लागु औषध चरेस र गाँजाको धुलो पोल्यान्ड फेला परेको हुँदा उल्लेखित लागु औषधसहित पक्राउ गरी यस कार्यालयमा ल्याई निज विरुद्ध लागु औषध कसरमा थप अनुसन्धान कार्य भइरहेको।
प्रहरीले घटनास्थलबाट खाल्डो मुनि गाडेर राखिएको 192 किलो चरेस र लागु औषध गाँजाको धुलो 267 केजी बरामद गरेको छ। पक्राउ परेका मियालाई हिरासतमा राखेर लागु औषध मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेटौँडा उपमहानगरपालिकाले करको दायरा वृद्धि गरेपछि हेटौँडाका व्यवसायी आन्दोलित भएका छन्। व्यवसायीहरूले वृद्धि करको दायरा घटाउन माग गर्दै आफ्नो व्यवसाय बन्द गरी चाबी लिएर उपमहानगरपालिका अगाडि प्रदर्शन गरेका छन्। उपमहानगरपालिकाले व्यावसायिक करको दर 33 देखि 150% सम्म बढाएको छ। कर वृद्धिको विरोधमा मकवानपुर उद्योग वाणिज्य संघको नेतृत्वमा सुरु भएको आन्दोलनको पाँचौं दिन आज आफ्ना व्यवसाय बन्द गरेर व्यवसायीले उपमहानगरलाई चाबी बुझाएका हुन्। उपमहानगरपालिकाले गत असार 7 मा उपमहानगरको 15औं नगरसभाबाट राजस्व दरमा वृद्धि गर्ने निर्णय गरेको थियो। उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 का लागि बहाल करदेखि व्यवसाय करमा 10 देखि 150% सम्म राजस्व वृद्धि गरेको हो। अहिलेको आर्थिक मन्दीको जटिल अवस्थामा स्थानीय सरकारले व्यवसायीलाई राहतको प्याकेज ल्याउनुको सट्टा करको दर बढाएर व्यवसायी प्रतिष्ठानलाई पलायनको बाटो देखाएको भन्दै संघले लिखित अल्टिमेटम दिएको थियो। तर उपमहानगरले व्यवसायीको अल्टिमेटमलाई बेवास्ता गरेको भन्दै संघले 5 दिने आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। संघले नगर सरकार खोज्दै मैनबत्ती जुलुस, कार्यालयमा धरनादेखि व्यवसाय नै बन्द गरेर चाबी बुझाउने सम्मको आन्दोलनका कार्यक्रम अन्तर्गत आज चाबी बुझाएको हो। अब कोशीका मुख्यमन्त्री कार्कीले 100 दिनको उपलब्धि सार्वजनिक गरेको सम्बन्धी प्रसंग। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 100 दिनको काम कारबाही र भावी कार्ययोजना सार्वजनिक गरेका छन्। शुक्रबार विराटनगरमा आफ्नो कार्यकालको 100 दिनको कार्य विवरण सार्वजनिक गर्दै मुख्यमन्त्री कार्कीले कार्य बोझ बढेको अवस्थामा बाहेक कोशी प्रदेशमा 9वटा मन्त्रालयबाट नबढाइने जानकारी दिए। कंग्रेससँग एमाले मुख्यमन्त्री सहित 5वटा मन्त्रालय र नेपाली कंग्रेसले 4वटा मन्त्रालय लिने तथा दोस्रो कार्यकाल नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन हुने सहमति भएको उनले बताए। मुख्यमन्त्री कार्कीले 100 दिनभित्र विभिन्न 60वटा उपलब्धिहरू हासिल गरेको जानकारी दिए।
सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेश संरचनाले खेलेको भूमिका, प्रदेश संरचनाले गरेका नीतिगत सुधारका कामहरू, कानुन निर्माणका क्षेत्रमा गरेका कामहरू, बजेट व्यवस्थापनमा गरेका कामहरू तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ र हाम्रा कमजोरीहरूलाई पनि डेटामा आधारित भएर, तथ्यमा आधारित भएर तपाईँहरूले सार्वजनिक गरिदिनु भयो भने त्यो हाम्रो लागि स्वीकार्य हुनेछ।
उनले प्रदेशप्रतिको विश्वास र आस्था बढाउन प्रदेश सरकार लागि परेको र 100 दिनमा कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा, प्रदेश व्यवस्थापन पोर्टल, विपद पोर्टल, दोस्रो आवधिक योजना घोषणा लगायतको कार्य गरेको बताए। त्यस्तै औद्योगिक वातावरण निर्माण गर्न पर्यटन वर्ष लगानी सम्मेलन र चिया सम्मेलन जस्ता कार्यक्रम प्रदेश सरकारले ल्याएको मुख्यमन्त्री कार्कीले बताए। अब मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई सम्बन्धी प्रसंग।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश मन्त्री परिषद सदस्यहरूसँग कार्य सम्पादन सम्झौताका लागि करारपत्रमा हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री सिंहले आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताका लागि करारपत्रमा हस्ताक्षर गरेका हुन्। करारमा मन्त्रालयका नीतिगत विषयलाई वार्षिक कार्यक्रमसँग आबद्ध गरेर कार्य सम्पादन सूचक र मुख्य नतिजा क्षेत्र सूचक खुल्ने गरी मन्त्रालयका संयन्त्र मार्फत भदौ 15 भित्र कार्य सम्पादन सहितको विवरण तयार गरी स्वीकृत गर्नुपर्ने विषय उल्लेख छ। कार्य सम्पादन विवरणमा मन्त्रालयका कार्यक्रम, क्रियाकलापको सूची र कार्यान्वयनको समय सीमा उल्लेख रहनेछन्। कार्य सम्पादन सम्झौता सम्बन्धी करारपछि मुख्यमन्त्री सिंहले कार्य सम्पादन सम्झौताका कारण मन्त्रालयका काममा प्रगति, पारदर्शिता र समयबद्धता कायम हुने बताए।
यो जुन पर्फर्मेन्स छ, मन्थ वाइज पर्फर्मेन्स र यो क्वार्टर वाइज पर्फर्मेन्स गर्नको लागि मन्त्रीजीसँग हामीले सम्झौता गरेका छौँ र मन्त्रीजीले अब चाहिँ आफ्नो आफ्नो सचिवजीहरूसँग समन्वय गरेर सम्झौता गरेर पर्फर्मेन्स ल्याउनको लागि भोलिका दिनमा कुन कर्मचारीले काम गरेन त्यो कर्मचारी उहाँलाई चाहिँ दायित्व बोध हुन गरी यो चाहिँ हामीले सम्झौता गर्न गरेको। यो यसबाट पर्फर्मेन्स होस्।
कार्यक्रममा प्रदेशका प्रमुख सचिव लोकनाथ पौडेलले भदौ 15 भित्र कार्य सम्पादनका मुख्य सूचक तथा मुख्य नतिजा क्षेत्र निर्धारण सहितको विवरण तयार तथा स्वीकृत भएपछि सम्झौताको प्रक्रिया पूरा भएको मानिने बताए। सरकारले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय हवाई उडान भर्ने विमानहरूलाई हवाई इन्धनमा विशेष छुट दिने निर्णय गरेको छ। शुक्रबार बसेको निगम सञ्चालक समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्ने कम्पनीलाई तोकिएको मूल्यमा प्रति किलोमिटर $100 छुट दिने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा निगम सञ्चालक समितिका अध्यक्ष मधुसूदन बुर्लाकोटीका अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण बनाउन प्रधानमन्त्रीबाट भएको निर्देशन अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई सेवा दिने विमानले प्रयोग गर्ने इन्धनमा सहुलियत दिने निर्णय भएको हो। यसले पोखरा र भैरहवा विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय उडान वृद्धि गर्न सघाउ पुर्याउने सरकारको अपेक्षा छ। यो निर्णयपछि अहिले प्रति किलो लिटर $1042 रहेको अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन पोखरा र भैरहवामा $942मा झार्ने निगमको तयारी छ। त्रिभुवन विमानस्थलबाट उडान भर्नेहरूका लागि भने साबिककै मूल्य तय छ। सरकारले पछिल्ला दिनमा पोखरा र भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू गराउनका निम्ति विभिन्न सहुलियत र छुट सुविधाहरू घोषणा गर्दै आएको छ। यसका लागि मन्त्री परिषदबाट एक कार्ययोजना समेत पास भएको छ। अन्त्यमा पदक विजेता खेलाडीले घोषणा गरेको पुरस्कार रकम माग गरेको समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता सहित खेलाडीले बागमती प्रदेश सरकारसँग 2 वर्ष अगाडि नै घोषणा भएको पुरस्कार रकम माग गरेका छन्। खेलाडीले प्रदेश खेलकुद मन्त्री मीनकृष्ण महर्जनलाई ध्यानाकर्षण पत्र बुझाउँदै पुरस्कार रकम माग गरेका हुन्। 28 असोजदेखि 3 कार्तिक 2079मा गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदमा बागमती प्रदेशले 24 स्वर्ण, 47 रजत र 74वटा काँस्य पदक जितेको थियो। प्रतियोगिताका पदक जितेका खेलाडीलाई प्रदेश सरकारले रकमसहित पुरस्कृत गर्ने घोषणा गरेको थियो। प्रतियोगिता सम्पन्न भएको लामो समयसम्म पनि पुरस्कार रकम प्राप्त नभएको विषयमा खेलाडीले बारम्बार गुनासो गर्दै आएका छन्। उता मन्त्री महर्जनले खेलाडीको समस्या समाधान र खेलकुद क्षेत्रको विकासका लागि आफू आएको भन्दै पदक विजेता खेलाडीलाई पुरस्कृत गर्ने सम्बन्धमा बुझेर प्रक्रिया अगाडि बढाउने बताए।
अब मैले खेलाडीको हक हितको लागि नगर्ने भन्ने कुरै हुँदैन, त्यसकै लागि म आएको, त्यसकै लागि मैले खेलकुद मन्त्रालय रोजेर आएको, मैले नगर्ने भन्ने कुरै भएन। अब यो विषयमा चाहिँ अब पहिला अलिकति त्यहाँ चाहिँ रकम माग गर्दाखेरि अलिकति त्यहाँ त्रुटि गरेको छ, अलिकति त्यहाँ चाहिँ नियम पुर्याएर गराइरहन्छ।
नवौं राष्ट्रिय खेलकुदमा पदक विजेता खेलाडीलाई तत्कालीन खेलकुद मन्त्री रत्नप्रसाद ढकालको उपस्थितिमा प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको 7 पुस 2079मा बसेको बोर्ड बैठकले नगदसहित सम्मान गर्ने निर्णय गरेको थियो। बैठकले स्वर्ण विजेता खेलाडीलाई 1 लाख, रजत विजेता खेलाडीलाई 75,000 र कांस्य पदक विजेता खेलाडीलाई 50,000 रुपैयाँ सहित सम्मान गर्ने निर्णय गरेको थियो। तर घोषणा भएको 2 वर्षसम्म पुरस्कार रकम नपाएपछि खेलाडी निराश भएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सोलुखुम्बुको थामेमा भीषण बाढी, खोज उद्धारमा सेना प्रहरी परिचालन, बाढीमा फँसेका 7 जनाको उद्धार, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। सुदूरपश्चिमको नयाँ बजेट निर्माणमा कानुनी जटिलता, आकार घटाएर संशोधित बजेट ल्याउने सरकारको तयारी। कर वृद्धि विरुद्ध हेटौँडाका व्यवसायी आन्दोलित, आर्थिक मन्दीमा व्यवसायीलाई मार्न खोजेको आरोप, व्यवसाय बन्द गरी उपमहानगरलाई बुझाए साँचो। र पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्न सरकारको विशेष अफर, उडान भर्ने कम्पनीलाई हवाई इन्धनमा $100सम्म छुट। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।